नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2082 साल जेठ महिनाको 4 गते आइतबार, सिद्धार्थीनाम संवत्सर, ग्रीष्म ऋतु, सूर्य उत्तरायण, जेठ कृष्ण पक्षको षष्ठी तिथि। षष्ठी तिथि 2:35 सम्म, उपरान्त सप्तमी तिथि रहने। उत्तर साडा नक्षत्र 16:04 सम्म, त्यसपछि श्रवण नक्षत्र। शुक्ल योग 3:21 सम्म, त्यसपछि ब्रह्मयोग। चन्द्रमा मकर राशिमा। इस्वी सम्वत 2025 मे महिनाको 18 तारिक, शक सम्वत 1947 र नेपाल सम्वत 1145 बछलागा। सूर्योदय बिहान 5:15 र सूर्यास्त साँझ 6:46। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। धार्मिक गन्तव्य स्थलको रूपमा रहेको धर्मनाथ धाम लमजुङको राइनास नगरपालिका 8 को हर्राबोटी स्थित मस्याङदी नदी किनारमा अवस्थित रहेको धाम परिसरमा 12 फिटको शिवजीको ध्यानात्मक मूर्ति, 5-5 फिटका गणेश र भगवानका मूर्तिहरू र 5 फिट लम्बाइ तथा 3.5 फिट उचाइको नन्दी मूर्ति निर्माण गरिएको। यस धामले धार्मिक संरचना र आध्यात्मिक साधनाको समागमले धार्मिक तथा पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्न मद्दत पुग्ने विश्वास। छेबेटार स्थित महादेव टारीमा भेटिएको पुरातात्विक संरचनाको भग्नावशेषको अध्ययन गरियो। गत वर्ष सो क्षेत्रमा लटेश्वर महादेव मन्दिर पुनर्निर्माण गर्ने क्रममा पुरातात्विक संरचनाको भग्नावशेष फेला परेकाले त्यसको करिब एक वर्षपछि विभागको टोलीले स्थलगत अध्ययन गरेको, भेटिएका भग्नावशेषको उद्धार उत्खनन गर्ने कार्य गरिएको। र पछिल्लो समय अन्नपूर्ण गाउँपालिका 3 दानामा रहेको रूप्से झरना पर्यटकीय गन्तव्य बन्दै झरना अवलोकनका लागि देश विदेशबाट पर्यटकहरू दैनिक सयौंको संख्यामा त्यहाँ पुग्ने गरेका। शान्त मनोरम वातावरणसहित धौलागिरी र नीलगिरी हिमाल समेत अवलोकन गर्न सकिने भएपछि पर्यटकहरू उत्साहित। युवा युवती लगायत सबैको रोजाइको केन्द्र झरना हुन पुगेपछि गाउँपालिकाले झरनाको संरक्षण र प्रवर्धनका लागि विशेष योजना अगाडि सारेको। अब समाचार विस्तारमा। लमजुङमा धार्मिक गन्तव्य स्थलको रूपमा धर्मनाथ धामको सिर्जना गरिएको छ। यो धाम लमजुङको राइनास नगरपालिका 8 को हर्बाबोट स्थित मस्याङदी नदी किनारमा अवस्थित रहेको छ। धाम परिसरमा 12 फिटको शिवजीको ध्यानात्मक मूर्ति, 5-5 फिटका गणेश भगवान र हनुमान भगवानको मूर्ति, 5 फिट लम्बाइ तथा 3.5 फिट उचाइको नन्दीको मूर्ति समेत निर्माण गरिएको छ। करिब 60 रोपनी क्षेत्रफलमा फैलिएको धामसँगै सर्वोदय सेवा आश्रम 40 रोपनीमा रहेको छ। यी दुवै क्षेत्रको अवलोकन गर्न करिब 15-15 मिनट समय लाग्ने बताइन्छ। लमजुङ जिल्लाको मुख्य प्रवेश नाका पाउदी बजारबाट पूर्वतर्फ करिब 2 किमीको दूरीमा यो धाम रहेको छ। मुक्तिनाथ धाममा पीठाधीश्वर स्वामी कमलनयनाचार्य श्रीजी महाराज मुक्तिनाथ बाबाले सो स्थलको उद्घाटन गर्नुभएको थियो। उहाँले यस धामले मुक्तिनाथ जस्तै शक्ति र ख्याति प्राप्त गर्न सक्ने बताउँदै यो धर्मनाथ धाम 3 नगरपालिका 2 जिल्ला र नदी सभ्यताकै अर्को एक रूप रहेको बताउनु भएको छ। सबै मिलेर नदी अर्थात् सनातन सभ्यताको संरक्षण र प्रवर्धन गर्नुपर्ने उहाँको भनाइ छ। धर्मनाथ धाम परिसरमा निर्माण भएका सबै कार्यका लागि सो आश्रममा आउने तथा आश्रमको महिमाका दयागतमा जानकारी पाएका श्रद्धालु भक्तजनबाट स्वतःस्फूर्त रूपमा प्राप्त सहयोग रकमबाट धाम निर्माण क्षेत्रमा संरचना निर्माण कार्य गरिएको हो। मूर्तिहरूको मूल संरचना निर्माण भएपछि आश्रम तथा धाम परिसरमा बार बन्देज ढलान नदीमा जाने बाटो निर्माण, 108 गौमुखी धाराका लागि मस्याङदी नदीको पानी लिफ्ट गरी निरन्तर बहावको प्रबन्ध गर्ने आदि कार्यका लागि राइनास नगरपालिकाबाट 30 लाख रुपियाँ र गण्डकी प्रदेश सरकारबाट 10 लाख रुपियाँ सहयोग यसै वर्ष प्राप्त भएको बताइएको छ। यो क्षेत्र सिद्धेश्वर महादेव रहेको सिद्ध तीर्थस्थल क्षेत्र पनि मानिन्छ। धर्म, साधना र संस्कारको सङ्गम धामको रूपमा विकास हुँदै गएको यस स्थानमा गरिएको यस अद्वितीय कार्य तथा धार्मिक संरचना लमजुङमा मात्र नभए मुलुकमै पहिलो पटक निर्माण भएकोले यसले आन्तरिक तथा बाह्य धार्मिक पर्यटकहरूलाई आकर्षण गर्ने अपेक्षा गरिएको छ।
धर्मनाथ धामको प्राकृतिक शान्त परिवेश, धार्मिक संरचना र आध्यात्मिक साधनाको समागमले लमजुङलाई धार्मिक तथा पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्न मद्दत पुग्ने विश्वास गरिएको छ। यसले धार्मिक पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास लिइएको छ। गोर्खाको गोर्खा नगरपालिका 10 छेबेटार स्थित महादेव टारीमा भेटिएको पुरातात्विक संरचनाको भग्नावशेषको अध्ययन गरिएको छ। गत शुक्रबारदेखि स्थलगत अध्ययनको लागि अध्ययनका पुरातत्व विभागको टोली गोर्खामा पुगेका थिए। महादेवस्थान संरक्षण तथा विकास समितिद्वारा गत वर्ष सो क्षेत्रमा लटेश्वर महादेव मन्दिर पुनर्निर्माण गर्ने क्रममा पुरातात्विक संरचनाको भग्नावशेष फेला परेको थियो। काम रोकेर समितिले पुरातत्व विभागलाई खबर गरेपछि त्यसको करिब एक वर्षपछि विभागको टोलीले स्थलगत अध्ययन थालेको हो। भेटिएका भग्नावशेषको उद्धार उत्खनन गर्ने कार्य भइरहेको बताउँदै प्रारम्भिक अध्ययनको क्रममा उक्त भग्नावशेष कुनै मन्दिरको हुन सक्ने दावी गरिएको छ। अहिलेसम्म हेर्दा यो 17औं शताब्दीतिर बनेको मन्दिर हुन सक्ने अनुमान गरिएको छ। भेटिएको गाह्रो 70 सेन्टिमिटर चौडाइ रहेको र जग हेर्दा इट्टा ढुङ्गाबाट निर्माण भएको र झिँगटीले छाएको कम्तीमा दुई तलाको मन्दिर हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। नजिकै रहेको राम मन्दिरतर्फ पनि संरचनाको केही भाग भुसेको देखिएको हुँदा सबै भाग उत्खनन गरेर अध्ययन गरेपछि मात्र के रहेछ भन्ने यकिन हुन सक्ने बताइएको छ। भग्नावशेषसँगै केही ढुङ्गाहरू पनि भेटिएको र जगभन्दा माथिल्लो भागमा आइसकेपछि पेटीभन्दा माथि वरपर यही ढुङ्गामा थाम अड्याएर मन्दिरको भार ट्रान्सफर गरेको बुझिएको बताइन्छ। स्थलगत अध्ययन अनुसार गाह्रोमा माटोका जोडाहरू देखिन्छन्, तर विस्तृत अध्ययन बिना यकिन गर्न नसकिने बताइएको छ। विस्तृत अध्ययनका लागि दक्षिण पूर्वतर्फ रहेको राम मन्दिरतर्फको भाग पनि उत्खनन गर्नुपर्ने बताइन्छ। अहिले प्रारम्भिक अध्ययन सकिएकाले हाललाई अस्थायी रूपमा उक्त संरचनाको संरक्षण गरिएको छ। तत्काल सो क्षेत्रमा उत्खनन नगर्न र कुनै पनि संरचना निर्माण नगर्न विभागले स्थानीयलाई आग्रह समेत गरेका छन्। म्याग्दीको रूप्से झरना पर्यटकीय गन्तव्य बन्दै गएको छ। पछिल्लो समय अन्नपूर्ण गाउँपालिका 3 दानामा रहेको झरना अवलोकनका लागि देश विदेशबाट पर्यटकहरू दैनिक सयौंको संख्यामा झरनाको अवलोकनका लागि पुग्ने गरेका छन्। शान्त मनोरम वातावरणसहित धौलागिरी र नीलगिरी हिमाल समेत अवलोकन गर्न सकिने भएपछि पर्यटकहरू त्यहाँ पुग्ने गरेका हुन्। मुस्ताङको मुक्तिनाथ मन्दिर दर्शन गर्न जाने क्रममा म्याग्दीको रूप्से झरनाले आकर्षित गरेको पर्यटकको भनाइ छ। सडक सुविधा र पूर्वाधार निर्माणसँगै रूप्से झरना पर्यटकको रोजाइमा परेको हो। झरनालाई नजिकबाट अवलोकन गर्न र तस्बिर खिच्ने बाह्य तथा आन्तरिक पर्यटकहरू दिनहुँ त्यहाँ पुग्ने गरेका छन्। झरना बेनी जोमसोम कुरुला सडक खण्डको नजिकै रहेको छ। मुस्ताङ जाने पर्यटकहरू झरनाको अवलोकन गर्न गाडी रोकेर निकै समय बिताउने गरेका छन्। युवा युवती लगायत सबैको रोजाइको केन्द्र झरना हुन पुगेपछि गाउँपालिकाले झरनाको संरक्षण र प्रवर्धनका लागि विशेष योजना अगाडि सारेको छ। 75 मिटर अग्लो छाँगाबाट खस्ने झरना काली गण्डकीमा मिसिएको छ। विश्वको सबैभन्दा गहिरो स्थान रहेको अन्धा गल्छी रूप्से झरना नजिक पर्ने भएपछि पर्यटकको आकर्षणको केन्द्र बन्ने गरेको छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्तमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। धार्मिक गन्तव्य स्थलको रूपमा रहेको धर्मनाथ धाम लमजुङको राइनास नगरपालिका 8 को हर्राबोटी स्थित मस्याङदी नदी किनारमा अवस्थित रहेको धाम परिसरमा 12 फिटको शिवजीको ध्यानात्मक मूर्ति, 5-5 फिटका गणेश र भगवानका मूर्तिहरू र 5 फिट लम्बाइ तथा 3.5 फिट उचाइको नन्दी मूर्ति निर्माण गरिएको। यस धामले धार्मिक संरचना र आध्यात्मिक साधनाको समागमले धार्मिक तथा पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्न मद्दत पुग्ने विश्वास। छेबेटार स्थित महादेव टारीमा भेटिएको पुरातात्विक संरचनाको भग्नावशेषको अध्ययन गरियो। गत वर्ष सो क्षेत्रमा लटेश्वर महादेव मन्दिर पुनर्निर्माण गर्ने क्रममा पुरातात्विक संरचनाको भग्नावशेष फेला परेकाले त्यसको करिब एक वर्षपछि विभागको टोलीले स्थलगत अध्ययन गरेको, भेटिएका भग्नावशेषको उद्धार उत्खनन गर्ने कार्य गरिएको। र पछिल्लो समय अन्नपूर्ण गाउँपालिका 3 दानामा रहेको रूप्से झरना पर्यटकीय गन्तव्य बन्दै झरना अवलोकनका लागि देश विदेशबाट पर्यटकहरू दैनिक सयौंको संख्यामा त्यहाँ पुग्ने गरेका। शान्त मनोरम वातावरणसहित धौलागिरी र नीलगिरी हिमाल समेत अवलोकन गर्न सकिने भएपछि पर्यटकहरू उत्साहित। युवा युवती लगायत सबैको रोजाइको केन्द्र झरना हुन पुगेपछि गाउँपालिकाले झरनाको संरक्षण र प्रवर्धनका लागि विशेष योजना अगाडि सारेको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।